Morning everyone, welcome back to another video. It's me Subas Sunar Vlog. So I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला र म पनि फिट एन्ड फाइन छु। अनि आज चाहिँ शनिबारको दिन रहेको छ। अनि आज पनि हाम्रो त स्कुल छ भनेर कस्तो टेन्सन। त्यो करियर गाइडिङ भन्ने एउटा कार्यक्रम सञ्चालन भएको छ हाम्रो स्कुलमा। भविष्यमा गएर चाहिँ तिमी कस्तो काम गर्ने, तिमी कुन कामप्रति योग्य छौ भन्ने त्यो प्रतिको कार्यक्रम हुँदैछ त। अनि आज पनि जानुपर्ने हुन्छ। अनि आज रिजल्ट पनि छ। सो त्यही हो। अनि आज चाहिँ हामी जानुपर्ने हुन्छ है। अनि अहिले चाहिँ टक्क बिहानको 7 बजे छ। गुड मर्निङ सबलाई फेरि एकचोटि। अनि त्यसपछि अब 9 बजे चाहिँ स्कुल जानुपर्ने हुन्छ। 9 बजे त्यस्तै 1 घन्टा जति हुन्छ होला त्यो करियर गाडी के हो, करियर गाडी चाहिँ के थियो हौ नाम, त्यो समथिङ करियर गाइड कार्यक्रम छ। सो 9 बजे जानुपर्ने हुन्छ। अनि मम्मीहरू पनि जानुपर्ने हुन्छ आज चाहिँ। हेर्नु त्यो ढुकुर क्या मस्त बस्तिरहेको क्यामेरामा टक्क सिसी क्यामेराको माथि क्या हेर्नु त। उडे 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 उड्न भाइ उड, उड्दैन त के हो। मैले हाम्रो गाउँतिरको ढुकुर भए भए त उडिसक्थ्यो। हेर्नु न घाम लागिरह टक्क पारामा। सो let's see आजको भ्लग चाहिँ होइन, म स्कुल जानुपर्ने हुन्छ 9 बजे। 9 बजे गएर चाहिँ त्यस्तै समथिङ 1-2 बजेतिर फर्किन्छु होला। अनि त्यसपछि तिमीहरू आमामा त्यो भ्यालेन्टाइन आयो भनेर कति खुसी भएर होला है। अनि भ्यालेन्टाइन मनाउन तिमीहरूसँग गर्लफ्रेन्ड छ? ए यो त सिङ्गल हो त। अनि के भ्यालेन्टाइन आमा पढ्नु छैन साला हो कि थोरै मजा त्यो मनाऊ, तिमीहरूको गर्लफ्रेन्ड छ मनाऊ। अनि मलाई यो भ्यालेन्टाइनदेखि भ्यालेन्टाइन स्यालेन्टाइन चाहिँ त्यस्तो थियो मतलबै होइन त, कसम मैले मनाए नि छैन अहिलेसम्म। म मनाउँदा नि मनाउन्न। भएको गर्लफ्रेन्डलाई त मैले अहिलेसम्म रोज देखाइन। आज रोज डे प्रपोज डे अनि त्यही हो ल। ओरे भाइ घाम पनि लागेको छैन त के हो आज त। टक्क पारामा अब घाम लाग्दैछ त, उदाउँदैछ। अनि अब अहिले चाहिँ अब आरुको फुल यस्तो मजाले फल्छ फुल्छ नि, त्यो त आरु होइन होला। सो त्यही हो। अनि ए ओइ के केटा हो भ्लग बनाउँदा बनाउँदा यत्रो आइसकेछ त, म त खतरा हो त मान्छे त। सो let's see त्यही त हो नि। अब भ्यालेन्टाइन भनेको छ आमा यस्तो केटाहरूलाई मैले चाहिँ के भन्न चाहन्छु भने चाहिँ भ्यालेन्टाइन डे त्यो तिमीहरूलाई आमा बाउको चाहिँ के अरे आमा खाने औँसी बाउ खाने औँसी चाहिँ याद हुन्न। त्यो Valentine day, rose day, propose day हान्नु पर्ने हो कि त्यस्तो होइन है है। म चाहिँ अब पार्क जान लाग्यो, धेरै दिन भइसक्यो नि त पार्क नि नगएको। टक्क पार्क जान्छु अनि यसो पुलअप सुलप हान्छु अनि त्यसपछि चाहिँ फर्किन्छु कि। अनि अझ भएर त मलाई त त्यो मान्छेदेखि त केही उ हुन्न नि त, कन्फिडेन्स त खतरा बढिसक्यो त मेरो त। अनि आम्बो
भाई साहब कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
त्यो भिडियोतिर भ्युज स्युज नआउने त्यो कस्तो दुःख लाग्छ यार। यत्रो मेहनत गरिकन बनाउँछ होइन, कहाँ कहाँ गएर यताउति ड्याङ डुङ ड्याङ डुङ होइन, तर पनि घाम लागिरहेको अनि बिहान बिहानको यस्तो छ। अनि त्यसपछि त्यही हो, अब म सिधै पार्क गएर भेट्छु, रनिङ हान्दै जानुपर्ने हुन्छ। त्यही हो। अनि रोड सफा गर्ने गाडी आएर पार्क पर्छ, पार्क गएर भेट्नुपर्छ, पार्क गएर। ल हेर केटा, ल हेर केटा, चक्रपथको बिहान बिहानको भ्यू यस्तो छ टक्क।
सो त्यही हो, म चक्रपथ आइपुगिसकेँ। अब यहाँबाट चाहिँ पुग्नलाई चाहिँ धेरै बेर बाँकी छैन, दौडी हानिदिइरहेको छु म त। अहिले चाहिँ रनिङ पावर अलिक कम भइरहेको हो, अस्तिनिर हानिरहेको भएर चाहिँ बानी भएको नि त, अहिले चाहिँ अलिक कम भइसक्यो यार। त्यही भएर भोलि गर्छु पर्सि गर्छु भनेर नबसेको आजैबाट हानिदेऊ न। अनि यो चक्रपथको यो चौकी चाहिँ पुरै डढाएको थियो कि, अनि अहिले चाहिँ पुरै निर्माण गरिसक्यो। सो म चाहिँ अहिले चाहिँ पार्क आइसकेँ। घाम यस्तो बवाल लागेछ, यस्तो छ। यहाँबाट छिर्न साथै चाहिँ फुलले स्वागत गर्छ कि हेर न, टक्क यता नि फुल छ, यतातिर नि वाइल्ड फुल छ, यतातिर नि बवाल। अहिले चाहिँ पुरै फुल लगायो यता यता। लभली फुल छ त अनि हेर्नु हेर्नु न, सर छ कि फुलहरू त आमा भन्नै पर्दैन त। अनि हेर्नु न, आइज लभली, ल दामी छ नि त। त्यही हो, ल म अब वर्कआउट हान्न जान्छु, त्यहाँ माथि चाहिँ वर्कआउट गर्ने ठाउँ छ। त्यही हो, let's see यार, रेस्ट इन पिस यार, परेवा मरेर रहेछ थैत यार। केटाहरूको बानी चाहिँ के छ भने म चाहिँ भोलिदेखि चाहिँ वर्कआउट हान्छु भन्छ होइन, एक दुई दिन गर्छ अनि फेरि त्यसलाई छोडिदिन्छ। त्यस्तो होइन है केटा, वर्कआउट भने निरन्तर गर्ने हो कि, फोकस अनि डिसिप्लिन हुनु पऱ्यो कि। मैले चाहिँ त्यो गर्न सक्छु है भन्ने किसिमको सोच राखेको केटा हो। एक दिन गर्ने फेरि ट्याम त्यो छोड्ने त्यस्तो होइन नि त, गरेपछि गरे गरे गर्ने हो कि, बुझिनौ? हेर यहाँ अङ्कलहरू सिधै वर्कआउट गर्न आउनु भएको छ, तिमीहरू झन् युवा हो साला, गर्नुपर्छ क्या होइन। ज्यान बनाउने वर्कआउट गरेर चाहिँ ज्यान बनाउने मात्रै भन्ने छैन नि त, त्यसले चाहिँ पुरै डिसिप्लिन बनाउँछ। वर्कआउट गरिरहनु भएको छ, ल म पनि वर्कआउट हान्छु अब। ल केटा, म चाहिँ वर्कआउट हान्न सुरु गरिदिएको। सबभन्दा पहिला चाहिँ वार्मअप हान्नुपर्छ केटा। ल वर्कआउट सुरु केटा हो। के हो यहाँ त क्रिकेटको उनी उ गर्न लाग्यो क्या, है दामी हो त केटा। अङ्कल सुद्धहरूले कस्तो दामी एक्सर्साइज हानिरहेछन्। तिमीहरू चाहिँ के भयो, 9 बजेसम्म सुत्ने अनि त्यसपछि हावादारी कुरा गर्ने, त्यस्तो होइन। वर्कआउट चाहिँ गर्नुपर्छ है केटा। वर्कआउट गर्नुको फाइदा पनि छ नि त, डिसिप्लिन राख्छ क्या वर्कआउटले चाहिँ, डिसिप्लिन सिकाउँछ अनि त्यसपछि ज्यानलाई पनि मेन्टेन राख्छ। कहाँ अनि फाइट परेको बेला पनि काम लाग्छ, त्यो पनि हो नि। फेरि ज्यान बनाएपछि त ओहो हेर्दा पनि डराउँछ नि त, त्यस्तो खालको हो क्या, बुझ्नौ? हेर त्यो अङ्कल क्या दामी हान्दैछन्, यतातिर पनि भइरहेछ। अब म चाहिँ वर्कआउट सकाउँछु अनि त्यसपछि मात्रै भेट्छु। ल सो केटा, म चाहिँ रुम पनि आइसक्यो। अनि त्यसपछि 9:30 बजी जानुपर्छ भनेको थियो, अब 10 भइसक्यो। अब ए लुगासुगा लगाएर ड्याङडुङ ड्याङडुङ चलिदिनु पर्ने हुन्छ जल्दी जल्दी। अनि मम्मी तिमी 10 बजे आऊ है, 10 बजीतिर यताबाट हिँड्नु हुन्छ। अनि रिजल्ट पनि छ आज, सो त्यही हो। अब म चाहिँ लुगासुगा लगाएर चाहिँ चलिदिनु पर्ने हुन्छ।